नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा न्यायालयमा देखिएका समस्या कुनै अमुक व्यक्ति हट्दैमा समाधान नहुने प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी ओलीको टिप्पणी,
यही क्षेत्रको प्रदूषण यति एउटा कुराले गर्दा मलाई यस्तो लागेको क्यान्सर छ, कुखुराको अन्डा मर्साउने।
नागरिकताको व्यवस्था हुँदाहुँदै राष्ट्रिय परिचय पत्र आवश्यक पर्नका कारणबारे कुराकानी,
व्यक्तिको सही पहिचान हुने अवस्थामा यो महत्त्वपूर्ण हुन्छ र भोलि अपराध नियन्त्रण अनि दोहोरो नागरिकता अथवा दोहोरा कागजहरू बनाउने बेनिफिट हुने ग्रुपलाई चाहिँ यो नियन्त्रण हुन्छ भन्ने हाम्रो लागेको छ।
सार्वजनिक पदमा बहाल शिक्षक, कर्मचारी तथा प्राध्यापकहरूलाई राजनीतिक दलमा सामेल नहुन र नगराउन निर्वाचन आयोगको निर्देशन र अन्तर्राष्ट्रिय प्रसङ्गमा बल्गेरियामा भएको बस दुर्घटनामा दर्जनौंको मृत्यु। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले देशको रणनीतिक भण्डारबाट 5 करोड ब्यारेल तेल निकासा गर्न आदेश दिएका छन्। इन्धनको मूल्य घटाउने प्रयास स्वरूप उनले त्यस्तो निर्णय लिएका हुन्। व्हाइट हाउसले ग्यास र पेट्रोलमा अमेरिकी उपभोक्ताले तिर्ने मूल्य कम गर्ने उद्देश्य रहेको जनाएको छ। चीन, भारत, जापान, दक्षिण कोरिया र ब्रिटेन सहितका अन्य प्रमुख ऊर्जा खपतकर्ता देशहरूसँगै समानान्तर रूपमा पहल लिएको व्हाइट हाउसको भनाइ छ। दिल्लीले पनि त्यस्तो कदम उठाएको पुष्टि गरिसकेको छ। त्यसको असर स्वरूप अन्तर्राष्ट्रिय बजारमा 10% मूल्य घटिसकेको समाचारहरूमा जनाइएको छ। बल्गेरियामा एउटा पर्यटक बस सडकमा दुर्घटना हुनुका साथै आगो लाग्दा कम्तीमा 46 जनाको मृत्यु भएको छ। यात्रुहरू उत्तर म्यासेडोनियाका छन्। साप्ताहिक बिदा मनाएर उनीहरू टर्कीबाट फर्किरहेका थिए। घटनास्थलको निरीक्षण गरेका आन्तरिक मन्त्री बोयको रस्कोफले शवहरू बसभित्र एकै ठाउँमा जम्मा भएको र जलेको अवस्थामा रहेको जानकारी दिए। बीबीसीका निक थर्प भन्छन्,
The accident occurred at about 2 o'clock in the morning local time.
दुर्घटना स्थानीय समय अनुसार बिहानको 2 बजेतिर भएको थियो।
The mayor of the nearby village of
नजिकैको पेर्निकका मेयरले सडकको उक्त खण्डको अवस्था खराब रहेको र त्यहाँ धेरै दुर्घटना हुने गरेको बताएका छन्। बीबीसीका संवाददाताको भनाई, आगो लागेको बसबाट 7 जना यात्रु मात्र निस्किन सफल भएका थिए। अमेरिकी डलर र युरोसँगको तुलनामा टर्कीको मुद्रा लिराको थप अवमूल्यन भएको छ। राष्ट्रपति रेजेप ताइप एर्दोवानद्वारा गत हप्ताको ब्याजदर कटौतीको निर्णयको बचाउ गरिएपछि मुद्रा बजारको प्रारम्भिक कारोबारमै लिराको मूल्य कीर्तिमानी स्तरमा घटेको थियो। इस्तानबुलका कारोबारीहरूले आजको दिनलाई कालो मंगलबारको संज्ञा दिएका छन्। राष्ट्रपति एर्दोवानले उनकै शब्दमा आर्थिक स्वतन्त्रता युद्ध जिती छाड्ने घोषणा गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतीय र अन्तर्राष्ट्रिय मानवाधिकारवादी संगठनहरूले कश्मीरबाट प्रति आतंकवाद कानून अनुसार एकजना चर्चित अधिकार कर्मीलाई गिरफ्तार गरिएको घटनाको निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घकी एकजना अधिकारी मेरी लोलरले खुरम परवेजको गिरफ्तारीको खबर निकै चिन्तायुक्त भएको बताइन्। उनले भनिन्, किनकि उनी आतंकवादी होइनन्, मानव अधिकारका एकजना रक्षक हुन्। परवेजले भारत प्रशासित कश्मीरमा सुरक्षा फौजमाथि अधिकार दुरुपयोग गरेको आरोप लगाइएका कैयौं प्रतिवेदनहरू सार्वजनिक गरेका छन्। बीबीसीकी योगिता लिमाई भन्छन्,
Khurram Parvez is accused of terror funding and conspiracy and was arrested on Monday after raids at his home.
Khurram परवेजमाथि षड्यन्त्र गरेको र आतंकवादको निम्ति अर्थ संकलन गरेको आरोप लगाइएको छ। उनलाई कश्मीर स्थित उनको घर र कार्यालयमा छापा मारेपछि सोमबार पक्राउ गरिएको थियो। उनका समर्थकहरूले परवेजको गिरफ्तारी अधिकार कर्मीहरूको मुख थुन्ने सरकारको प्रयास भएको टिप्पणी गरेका छन्। संयुक्त राष्ट्रसङ्घले भनेको छ, जाडोयाममा अफगानिस्तानलाई सहयोग गर्न उसले गरेको अपील अनुसार 60 करोड डलर जुटेको छ। राष्ट्रसङ्घका अनुसार आउँदा महिनाहरूमा त्यहाँको आधाभन्दा धेरै जनसङ्ख्या भोकमरीको खतरा सहितको मानवीय विपदको नजिक छ। राष्ट्रसङ्घीय मानवीय निकाय OCHA प्रमुख दाताहरूमा अमेरिका, जापान र युरोपेली देशहरू रहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घले गत अगस्त महिनामा अफगानिस्तानमाथि तालिबानले नियन्त्रण जमाए लगत्तै आपतकालीन सहयोगको निम्ति आग्रह गरेको थियो। र हङकङमा एकजना विद्यार्थी कार्यकर्तालाई 3.5 वर्षको जेल सजाय सुनाइएको छ। 20 वर्षीय विद्यार्थी टोनी चङमाथि हङकङको स्वतन्त्रताको पक्षमा वकालत गरेको आरोप लगाइएको छ। चङले पहिले नै आफ्नो दोष स्वीकार गरेका थिए, तर आफूले कुनै लज्जाजनक काम नगरेको उनको भनाइ थियो। चीनले गत वर्ष हङकङमा लागू गरेको विवादास्पद राष्ट्रिय सुरक्षा कानून अनुसार अहिलेसम्म दोषी ठहर्याइएकाहरूमा उनी नै सबैभन्दा कम उमेरका हुन्। उनलाई कारागार चलान गरिएको एक वर्षभन्दा धेरै भइसक्यो। उनले उच्च माध्यमिक विद्यालयमा अध्ययन गरिरहँदा नै विद्यार्थीहरूको एउटा विरोध समूह गठन गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। प्रधान न्यायाधीशको बहिर्गमन मात्रले न्यायालयका समस्या समाधान हुने आफूलाई नलागेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताएका छन्। न्यायालयमा लेनदेनका आधारमा फैसला हुने गरेका विवरण त्यहाँबाटै सार्वजनिक भइरहेको प्रति संकेत गर्दै उनले कतै आफ्नो सरकार विस्थापन गर्ने फैसलाको भित्री कारण त्यो पो हो कि भन्दै आश्चर्य प्रकट गरेका छन्। वकिलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन जारी राख्दै पार्टीहरूलाई ज्ञापन पत्र बुझाइरहेको सन्दर्भमा उनको सो भनाइ आएको छ। एक रिपोर्ट। आफ्नो पार्टीको महाधिवेशनको सङ्घारमा मंगलबार राजधानीमा पत्रकारहरूसँग अन्तर्क्रिया गरेका नेता ओलीलाई न्यायालयको विवादबारे पनि प्रश्न गरिएको थियो। जवाफ दिँदै उनले प्रधान न्यायाधीश एक्लैको बहिर्गमन काफी नहुने संकेत गरे। उनले भने,
अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जे भइरहेको छ, सर्वोच्च अदालतभित्र जे भइरहेको छ, यो बहुत दुःखद छ र टाउको दुखेको औषधि नाइटामा लाई जस्तो गरेर यसको उपचार हुनेवाला छैन। अमुक व्यक्ति फलानु हटिदिएपछि यो सिलसिला उहाँहरूले त म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति, उहाँहरूप्रति यत्रो प्रश्न उठिसकेपछि, यत्रो सेटिङमा सहमत भएर फैसलाहरू गरेको देखिसकेपछि उहाँहरूले त राजीनामा गर्नुपर्ने जस्तो लाग्छ।
प्रश्न नभने पनि उनले विगतमा आफ्नो सरकार विस्थापित गर्ने फैसलामा सामेल सबै न्यायाधीशहरूको राजीनामा मागेको हुन सक्ने ठानिएको छ। उनले फेरि भने,
फलानाले राजीनामा गर्दा हुन्छ भन्ने जस्तो कुराले यसको न्यायिक क्षेत्रको प्रदूषण यति एउटा कुराले घट्ला मलाई त्यस्तो लाग्छ। लागेको क्यान्सर छ, कुखुराको अन्डा मर्साउने।
ओली नेतृत्वको सरकारले दुई पटक संसद विघटनको निर्णय गर्दा दुवै पटक प्रधान न्यायाधीश जबरा नेतृत्वको बेन्चले उल्ट्याइदिएको थियो। दोस्रो पटकको फैसलामा त नयाँ सरकार गठन गर्ने आदेश समेत परेको भन्दै त्यसले संसदको अधिकार हनन गरेको उनको दलले जिकिर गर्दै आएको थियो। सोही सन्दर्भमा अहिले न्यायालयभित्रकै सरोकारवालाहरूले दैनिक सार्वजनिक गरिरहेका न्यायालयभित्रको लेनदेन सट्टापट्टाका विवरणले आफूहरूलाई आश्चर्यमा पारेको र आफूहरूले भोग्नु परेको उनकै शब्दमा अन्यायको कारण त्यही पो हो कि भन्ने परेको ओलीले बताए।
यहाँहरूले नै सार्वजनिक गरेका कुराहरू छन्। मन्त्रीमा बार्गेनिङ भयो, लेनदेन भयो, विभिन्न कुराहरूसँग सट्टेबाजी खेलियो, सट्टापट्टा गरिए, विभिन्न ढङ्गले न्याय किन्ने खालका कुराहरू भए भन्ने कुराहरू सर्वोच्च अदालतका श्रीमान न्यायाधीशज्यूहरूबाट बाहिर आएपछि हामी आश्चर्यचकित भयौँ। हामीले भोग्नु परेको अन्याय त यस्ता भित्री कारणहरूको कारणले पो रहेछ, हामी पनि आश्चर्यचकित भयौँ।
बार एसोसिएसनले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै थालेको आन्दोलनमा उसले राजनीतिक दलहरूको सहयोग र समर्थन खोजिरहँदा सत्तारूढ दलका नेताहरूले पनि त्यसको समाधान न्यायालयभित्रैबाट होस् भन्ने चाहेको बताउँदै आएका छन्। साथै पार्टी महाधिवेशनबारे जानकारी दिन आयोजित उक्त अन्तर्क्रियामा नेता ओलीले आफ्नो उम्मेदवारीबारे प्रश्न खुलाएनन्। पार्टी अध्यक्षमा ओली पुनः दोहोरिने आकलनका बीच उपाध्यक्ष भीम रावलले समेत सो पदमा आफ्नो दावेदारी प्रस्तुत गरेका छन्।
नेकपा एमाले महाधिवेशनको संघारमा छ, तर नेता वामदेव गौतम न एमालेमा छन् न त माधव नेपालको पार्टीमै। किन?
मैले कमरेड केपी ओलीलाई भने, कमरेड अब तपाईँको नेतृत्वमा बस्न सक्ने स्थिति भएन, त्यस भएर म आजदेखि तपाईँसित रहन्न भनेर राजीनामा दिनुभन्दा पहिले भने। र कमरेड केपीले 5-7 मिनट भए पनि तपाईँले मैले छुट्टै बसेर सरसल्लाह गरौँ न, तपाईँ अहिले भर्खरै किन त्यसो भन्नुहुन्छ पनि भन्नु भएन, ओके भन्नुभयो। र उहाँले, मैले बुझेँ कि उहाँले मलाई भर्सक जाओस् नै भन्ने ठान्नु भएको रहेछ। अब यता माधव नेपालको एकीकृत समाजवादीमा उहाँहरूले जनताको बोझ जनवाद समावेश गर्नुहुन्छ कि भनेर पहिले नै मैले राजीनामा गरेँ। राजीनामा गरिसकेपछि पनि उहाँहरूले ल्याउने कुनै छाँटकाट देखाउनु भएन। आज पनि म मार्क्सवाद, लेनिनवाद र जनताको बोझ जनवाद मार्गदर्शक सिद्धान्तको रूपमा उहाँहरूले समावेश गर्नुहुन्छ आफ्नो दस्तावेजमा भने म सहर्ष त्यो पार्टीमा जान्छु।
भोलि साप्ताहिक नेपाल सन्दर्भमा नेता वामदेव गौतमसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कृपया सुन्ने प्रयास गर्नुहोला।
सरकारले हालसालै प्रयोगमा ल्याएको विद्युतीय राहदानी ई पासपोर्ट प्राप्त गर्नका लागि राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गरेसँगै त्यस्तो परिचय पत्रका आवेदकहरूको संख्या क्रमिक रूपमा वृद्धि हुन थालेको अधिकारीहरूले बताएका छन्। सार्वजनिक सेवा क्रमिक रूपमा प्रविधि मैत्री बनाउँदै लगिएको अवस्थामा प्रत्येक नेपालीको परिचय खुल्ने गरी डिजिटल अभिलेख राख्ने उद्देश्यका साथ राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन सुरु गरिएको हो। आगामी दिनहरूमा राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरेर राज्यबाट प्राप्त हुने सेवा सुविधासँग एकीकृत गर्ने उद्देश्य लिइएको।
अधिकारीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि के गर्नुपर्छ भनेर सोधेका थियौँ।
अहिले हामीले 77वटै जिल्लामा हाम्रो स्थायी स्टेसन छ, काहीँ टाढा छ, काहीँ 3टा छ, काहीँ 2टा छ, एउटा न्यूनतम रूपमा छ। प्रत्येक जिल्ला प्रशासनमा सेवा लिन जाने अथवा नागरिकता बनाउन जाने व्यक्तिहरूले या राजधानी बनाउने व्यक्तिहरूले त्यहाँबाट अनलाइन गर्नुहुन्छ भने 17वटा इलाका प्रशासन कार्यालयमा पनि हाम्रो यो सेवा अहिले विस्तारित भएको छ। अरू हामी क्रमशः हाम्रो क्षमताले भ्याएसम्म, प्रविधिले साथ दिएसम्म हामी त्यो पनि विस्तार गर्दै जानेछौँ। सिम्पल रूपमा केही छैन, यो राष्ट्रिय परिचय पत्रको विवरणमा इन हुनलाई आफूसँग भएको सकल डकुमेन्ट, नागरिकता सकल लिएर जानुपर्छ र वैवाहिक अवस्था कायम भएको छ भने वैवाहिक स्थिति देखाउने विवाह दर्ता कागज जानुपर्छ। यदि दुईटा कागज भएपछि स्वयं व्यक्ति जानुपर्छ, अरूले गरेर त्यहाँ दर्ता हुँदैन, स्वयं व्यक्ति उपस्थित हुनुपर्छ।
अनि यो नागरिकता भन्दा यसमा के फरक हुन्छ?
नागरिकता भन्दा यसमा के फरक छ भने नागरिकताले रेटिना लिँदैन, मतलब चाहिँ आँखाको त्यो लिँदैन। अनि अर्को कुरो के भने हाम्रा 10वटा औँला लिँदैन। नागरिकताले जम्मा जम्मी एउटा बुढी औँलाको थम्ब लिन्छ, हामीले चाहिँ सबै औँलाको लिन्छौँ। यसले गर्दा के हुँदो रहेछ भने तपाईँलाई म एउटा उदाहरण भन्छु। अहिलेसम्म हामीले करिब 46 लाख मान्छेहरूको विवरण सङ्कलन गरेका छौँ, हाम्रो डाटाबेसमा त्यति आइसकेको छ भने त्यो 46 लाख मध्येमा अहिले विवरण भिन्न केही बाँकीहरू हामी त्यो कम्प्लिकेसनहरूलाई सर्ट आउट गर्दैछौँ। करिब 40 लाख भेट्दाखेरि कोही मान्छेको कोही मान्छेसँग विवरण भेट्दैन। केले भेट्दैन भने चाहिँ नाम मिल्ला, कहिलेकाहीँ चाहिँ बाबुको नाम पनि मिल्ला, थर पनि मिल्ला, एड्रेस पनि मिल्ला, तर हातका औँलाहरूको रेखा र रेटिना जुन चाहिँ विशेष गरी आइरिस छ त्यो चाहिँ कसैको पनि मिलेको अवस्था अहिलेसम्म छैन, जसले गर्दा व्यक्तिको पहिचान सही पहिचान हुने अवस्थामा यो चाहिँ यसले महत्त्वपूर्ण हुन्छ र भोलि अपराध नियन्त्रण अनि दोहोरो नागरिकता अथवा दोहोरा कागजहरू बनाउने र दोहोरो कागजहरूबाट बेनिफिट हुने कुरोलाई चाहिँ यो नियन्त्रण हुन्छ भन्ने हाम्रो लागेको छ। विद्युतीय पासपोर्टको मेरुदण्डको रूपमा दुईटा कागज भनिएको छ, विशेष गरी त्यहाँ एउटा नागरिकताको भेरिफाई गर्ने या राष्ट्रिय परिचय पत्रबाट भेरिफाई गर्ने भनेको छ। नागरिकता भेरिफाई गर्ने सन्दर्भमा त्यो सम्बन्धित जिल्लाले नै जानुपर्ने अवस्था हुन्छ, जसले गर्दा जस्तो हुम्लाको मान्छेले काठमाडौँ बसेको थियो र पासपोर्ट बनाउनु पर्ने अवस्था हो, ऊ हुम्लै गएर नागरिकता भेरिफाई गरेर आउनु पर्छ, उहीँबाट फोटो एटेस्टेड गरेर आउनुपर्ने अवस्था हुन्छ, जुन कस्टली हुन्थ्यो। अब यो राष्ट्रिय परिचय पत्रमा उहाँले यहीँबाट इन गर्न सक्नुहुन्छ। त्यो विभागमा पनि एउटा स्टेसन छ, हामीले राजधानी विभागमा राखेका छौँ, यहीँ काठमाडौँ जिल्ला प्रशासनमा पनि छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। सिम्पल आफ्नो सकल नागरिकता लिएर जाने, फारममा एउटा भर्ने, आफ्नो विवरण त्यहाँ भरेर हस्तलिखित गरिसकेपछि हामी त्यहाँबाट भराउँछौँ र त्यहाँ हामी अनलाइन इन गर्छौँ। त्यो अनलाइन इन गरिसकेपछि उहाँहरूले अहिले कार्ड पाउनुहुन्न, अहिले NIM निम नम्बर पाउनुहुन्छ। निम नम्बर भनेको नेसनल आइडेन्टिटी नम्बर हो। त्यो निम नम्बर प्राप्त गरिसकेपछि ई पासपोर्ट एप्लाई गर्दा निम नम्बर दिएपछि रेकर्ड त्यहाँबाट भेरिफाई हुन्छ र सो उही व्यक्ति हो भन्ने पहिचान हुन्छ।
यो कार्ड अहिले नदिनुको कारण चाहिँ उपलब्ध नभएर हो कि अन्य केही कारण?
हाम्रो कार्ड चाहिँ डेलिभरी हुँदैछ, ठेक्का बन्दोबस्त भएर हाम्रो चाहिँ यो कार्ड नेपालमा बन्दो रहेछ, विदेशबाटै ल्याउनु पर्ने रहेछ र एक महिना जतिमा कार्ड आउँछ। र अब हामीले करिब करिब 50 लाख कार्ड चाहिँ यो वर्ष बाँड्छौँ। त्यो 50 लाख कार्ड यो वर्ष असार महिनासम्म बाँड्ने सन्दर्भमा चाहिँ अहिलेसम्मको डाटा सङ्कलन भएकोलाई हामी दिइहाल्छौँ, अरूलाई निम नम्बर दिन्छौँ र हामी फेरि अर्को कार्ड पनि आइपुग्छ, छाप्दै हामी वितरण गर्दै जान्छौँ। जिल्लाबाट अभियानको रूपमा लिएको कार्ड हामी त्यस सम्बन्धित ठाउँमै पठाइन्छौँ, यहाँबाट दिएका यहाँबाट नजिक भएका कार्डलाई हामीले यहाँबाट म्यानेज गर्छौँ। अब पासपोर्टमा चिपै हुन्छ, हामी कहाँ चिपै हुन्छ, इन्फर्मेसन त्यहाँभित्र हुन्छ।
अघि तपाईँले जस्तो 46 लाखको विवरण सङ्कलन भयो भन्नुभयो होइन, यो 46 लाख मध्ये राष्ट्रिय परिचय पत्र पाइसकेका वा त्यो नम्बर पाइसकेकाको संख्या चाहिँ कति छ अहिलेसम्म?
परिचय पत्र चाहिँ हामीले 1,17,000 पहिलो चरणमा आएको वितरण गरिसकेका छौँ। त्यो भनेको ताप्लेजुङ र हाम्रा यहाँ सिंहदरबार बेसका कर्मचारी साथीहरूलाई पहिलो टार्गेट गरिएको थियो, त्यो वितरण भयो। अहिले हामीले जुन जुन अघि मैले भने 46 लाख मध्येमा 40 लाखले त अलरेडी चाहिँ उनीहरूको NIM निम नम्बर प्राप्त गरिसकेका छन्। उहाँहरूलाई त्यो थाहा छ, उहाँहरूको मोबाइलमा आएको छ। यहाँ कसैलाई मैले पाइनँ भने मेरो यो यहाँबाट भरेको थियो भनेर हामीलाई डिटेल दिनु भने हामी पनि त्यो पनि उहाँको नम्बर हेरेर हामी यहाँबाट दिन्छौँ, फेसिलिटेसन गरिदिन्छौँ। राजधानी विभाग छ भने त्यो यहाँ गरेका छौँ, राजधानी विभागै हेर्न सक्छ।
पासपोर्ट राहदानी लिने कुरा भनेको कहिलेकाहीँ एकदम हतारमा होइन, चाहे त्यो रिन्यू गर्नु परोस् वा नयाँ लिनु परोस्, हतारमा काम हुन्छ। धेरैलाई चाहिँ धेरैको मनमा कौतूहलता चाहिँ एउटा डकुमेन्ट लिनलाई पहिले नै तनाव थियो, अब यो दोस्रो पनि आएपछि यता पो ढिलो हुने हो कि प्रक्रिया भन्ने पनि छ। कुनै एउटा सर्वसाधारणले अप्लाई गरिसकेपछि अनलाइन माध्यमबाट त्यो नम्बर जेनेरेट हुन कति समय लाग्छ, कति समयभित्र उनीहरूले पाइसक्छन् त्यो नम्बर?
कोही मान्छे ल मानौँ तपाईँलाई भोलि ई पासपोर्ट बनाउनु पर्ने छ, तपाईँ चाहिँ मसँग नागरिकता छ, मेरो चाहिँ राष्ट्रिय परिचय पत्रमा इनरोलमेन्ट गरिदिनु भयो भन्नुभयो भने मेरो यहीँ मतलब चाहिँ यहीँ विभागमा, हाम्रो विभागमा नि एउटा स्टेसन छ, अथवा काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा पनि गर्न सक्नुहुन्छ। त्यहाँ आएपछि एउटा फारम तपाईँले फिलअप गर्नुहुन्छ, तपाईँको आजको आजै हामीले त्यो लिन्छौँ, इन गर्छौँ, अनलाइन सबमिसन हुन्छ। नम्बर आउन 2 दिन लाग्ला, कुनै कुनै दिन, कुनै कुनै एकै दिन पनि हुन्छ, एकैछिनमा पनि हुन्छ। त्यो न्यू नम्बर लिएर तपाईँले अब उता अनलाइन नम्बर चाहिँ उताको अनलाइनको प्रोसेस गर्न सक्नुहुन्छ।
उनी थिए राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराई सञ्जीव गिरीसँग कुरा गर्दै। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। पश्चिम बल्गेरियामा एउटा बस दुर्घटना हुँदा झन्डै 50 जनाको ज्यान गएको छ, जसमा 12 जना बालबालिकाहरू पनि परेका छन्। अधिकारीहरूका अनुसार बस दुर्घटनामा परेसँगै आगलागी भएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
बल्गेरियाका आन्तरिक मामिला मन्त्रालयका एक अधिकारीले बस आगो लागेपछि ठोकिएको हो वा ठोकिएपछि बसमा आगो लाग्न सुरु भएको हो भन्ने कुरा स्पष्ट नभइसकेको जानकारी दिए। स्थानीय समयअनुसार रातको झण्डै 2 बजे बस दुर्घटना भएको हो। बसमा टर्कीबाट स्वदेश फर्किएका पर्यटकहरू सवार थिए। ती यात्रुमध्ये 7 जना बसबाट निस्किन सफल भए। आगलागीमा परेका ती यात्रुहरूको नजिकैको सोफिया अस्पतालमा उपचार भइरहेको छ। बल्गेरियाका आन्तरिक मामिला मन्त्री बोयस्को रस्कोफले घटनास्थलको निरीक्षण गरेका छन्। उनले घटनास्थलको अवस्था निकै दर्दनाक रहेको बताए। उनका अनुसार शवहरू डढेका थिए। अधिकारीहरूले मृतकहरूको नाम औपचारिक रूपमा सार्वजनिक गरिसकेका छैनन्, तर बालबालिका अनि 20 देखि 30 वर्षका युवा दुर्घटनामा परेको बताएका छन्। मेसेडोनियाका प्रधानमन्त्री जोरान जाएफले बसमा सवार अधिकांश यात्रुहरू आफ्नो देशका नागरिक भएको बल्गेरियाको एउटा टेलिभिजनलाई जानकारी दिएका छन्। प्रधानमन्त्री जाएफले आफूले एकजना जीवितै उद्धार गरिएका यात्रुसँग कुराकानी गरेको र उनले बसमा निदाइरहेका यात्रुहरू विस्फोटनको आवाज आएपछि मात्रै बिउतिएको बताएको सुनाए। घटनामा परेसँगै भएको आगलागीमा ज्यान गुमाउने 46 जना मध्ये 12 जना बालबालिका छन्। घटनामा परेर ज्यान गुमाएका आफ्ना 6 जना विद्यार्थीहरूको सम्झनामा उत्तर मेसेडोनिया स्थित एउटा विद्यालय बन्द रहने बताइएको छ।
खतरनाक क्षुद्र ग्रहहरूलाई पृथ्वीमा बज्रिन आउन नदिने गरी अन्यत्र मोड्न कुनै दिन आवश्यक पर्न सक्ने प्रविधिको परीक्षण गर्न एउटा अन्तरिक्ष यान प्रक्षेपण गर्ने तयारी हुँदैछ। नेपाली समय अनुसार बुधबार मध्याह्न 12:05 प्रक्षेपण गरिने एउटा रकेटले डार्ट यानलाई अन्तरिक्षमा पुर्याउनेछ। बीबीसी न्युज वेबसाइटको विज्ञान सम्पादक पल रिङ्कनले तयार पारेको एक रिपोर्ट सुनौ। नासाको डार्ट मिसनले पृथ्वीतिर आउन सक्ने खतरनाक ठूलो चट्टानको बाटो परिवर्तन गराउने विषयको परीक्षण गर्नेछ। डार्ट अन्तरिक्ष यानलाई डाइमर्फस नामक चट्टानसँग ठोक्काएर त्यसको गति एवं मार्गलाई कति परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गरिनेछ। अन्तरिक्षबाट आएको केही सय मिटर लामो कुनै चट्टान पृथ्वीमा बजारिएमा ठूलो क्षेत्रमा विनाश हुन सक्छ। डाइमर्फसबाट पृथ्वीलाई कुनै जोखिम नभए पनि क्षुद्र ग्रहको मार्ग परिवर्तन गर्ने पहिलो अध्ययनको विषय बनेको छ। डार्टले डाइमर्फसको मार्गलाई एकदमै थोरै मात्र परिवर्तन गर्नेछ अनि कुनै क्षुद्र ग्रह पृथ्वीतिर आइरहेको समयमै थाहा भयो भने त्यति मात्रै मार्ग परिवर्तनले पनि जोखिम टार्न सकिन्छ, नासाको ग्रह रक्षा संयोजन टोलीकी केली फास्टले भनिन्। बुधबार नेपाली समयअनुसार मध्याह्न 12:05 क्यालिफोर्नियाबाट प्रक्षेपण गरिने एउटा फाल्कन 9 रकेटले डार्टलाई अन्तरिक्षमा पुर्याउनेछ। क्षुद्र ग्रहहरू सौर्य प्रणाली निर्माणका बेला बाँकी रहेका चट्टानहरू हुन्। तीमध्ये अधिकांश पृथ्वीका लागि खतरा होइनन्, तर कुनै बेला सूर्यको परिक्रमा गर्दा ती चट्टान र पृथ्वीको बाटो एउटै पर्दा क्षुद्र ग्रहहरू पृथ्वीसँग ठोकिन सक्छन्। 32.5 करोड अमेरिकी डलर खर्च हुने डार्ट मिसनले बाइनरी भनिने एक अर्कालाई परिक्रमा गर्ने दुईवटा क्षुद्र ग्रहलाई लक्ष्य बनाएको छ। ठूलो डिडिमस 780 मिटरको छ भने डाइमर्फस 160 मिटर चौडा छ। डाइमर्फसको आकारको चट्टान पृथ्वीमा ठोकिएर विस्फोट भएमा परमाणु बम विस्फोट हुँदाभन्दा धेरै ऊर्जा निस्कन्छ अनि कुनै बस्ती भएको क्षेत्रमा लाखौं मानिसको ज्यान लिन सक्छ। 300 मिटरभन्दा ठूलो क्षुद्र ग्रह ठोकिँदा एउटा महादेशभरि र 1 किलोमिटरभन्दा बढीको क्षुद्र ग्रह ठोकिए विश्वभरि असर पर्छ। डार्टले अन्तरिक्षमा सूर्यलाई परिक्रमा गर्न थाल्नेछ र सन् 2022 को सेप्टेम्बरमा यो डाइमर्फससँग ठोकिनेछ। त्यति बेला डाइमर्फस पृथ्वीबाट 67 लाख माइल टाढा हुनेछ। डाइमर्फससँग ठोकिँदा डार्टको गति 6.6 किलोमिटर प्रति सेकेन्ड हुनेछ। त्यसबाट उक्त खगोलीय पिण्डको गति 1 मिलिमिटर प्रति सेकेन्डको पनि एउटा सानो अंशले परिवर्तन हुनेछ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र शरद केसी।
आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, नेपालमा चिसो बढ्दै जाँदा वायुको गुणस्तर खस्किँदै गएको र यो बेला विभिन्न संक्रमणहरू बढ्न सक्ने विज्ञहरू बताउँछन्। जाडो र प्रदूषणका कारण हुने रोगबाट जोगिन तपाईँ के गर्नुहुन्छ र अरूलाई कस्तो सुझाव दिनुहुन्छ? प्राप्त थुप्रै प्रतिक्रिया मध्ये केहीलाई प्रस्तुत गर्दैछौँ।
फेसबुकमा रिता मिमोसाको भनाइ छ, बाहिर धुलो धुवाँ एकदमै धेरै बढ्दो छ। म मास्क अनिवार्य रूपमा लगाएर मात्र हिँड्ने गर्छु। सकेसम्म मनतातो पानी खाने गर्छु। अरूलाई पनि यही सुझाव दिन्छु। कोभिड कम भए पनि धुवाँ कम भएको छैन देशमा।
जित बहादुर धामीले बुदागत रूपमा दिएको सुझाव यस्तो छ। न्यानो खालका लुगा लगाउने, तातो पानी र झोलिलो पदार्थ पिउने, बिहान चिसोमा बाहिर नजाने, जानै पर्ने भए मास्क, पन्जा र न्यानो कपडा लगाएर जाने, बालबालिका र वृद्धहरू तथा रोगीहरूको विशेष ख्याल गर्ने, आगो ताप्ने कोठामा हावा आवत जावत हुने गरी झ्याल ढोका खुला राखेर न्यानो पार्ने, मौसम सम्बन्धी जानकारी सूचना पढ्ने र जाडो मौसमबाट बच्ने उपायहरू कसरी गर्ने सोको जानकारी लिने।
मित्रबन्धु ढकालले लेखेका छन्, शिक्षा, यातायात र जनस्वास्थ्यको सुविधा अब देशका सबै ठाउँमा उपलब्ध देखिन्छ। अनावश्यक रूपमा काठमाडौँमा आवासीय क्षेत्र वृद्धि वा उपत्यकातर्फको आकर्षण कम गर्न सकेमा रैथाने वा नव आगन्तुक सबैको कल्याण हुने थियो। सरकारको प्राथमिकता मेट्रो रेलको सञ्चालन हुनुपर्छ। साथै उपत्यकामा इँटाभट्टा पूर्ण रूपमा प्रतिबन्धित गर्नु पर्यो।
देव ऐरी छेत्रीको प्रतिक्रिया छ, मान्छे जाडो र प्रदूषणका कारण हरेक किसिमका रोगहरू लाग्न नदिन सर्वप्रथम बिहान र बेलुका न्यानो लुगा लगाउनुका साथै तातो पानी खाने अनि मांसाहारीले अन्डा, माछा मासु लगायत र शाकाहारीले शरीरलाई सन्तुलन कायम राख्ने शक्तिवर्धक खानेकुरा खानुपर्छ र बाहिर जाँदा प्रदूषणबाट बच्न मास्कको प्रयोग गर्नुपर्छ। साथै साबुन पानीले राम्ररी हात धुनुपर्छ। व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। संक्रमित व्यक्तिसँगको दूरी कायम गरी संक्रमितलाई अस्पताल गएर उपचार गर्न सल्लाह दिनुका साथै उसलाई निको हुन्जेलसम्मको लागि घरभित्रै बस्न लगाउनुपर्छ।
मनसिंह बुढा छेत्रीको प्रतिक्रिया छ, नेपाल एउटा भौगोलिक विविधता भएको देश हो। हिमाल पहाड तराई मिलेर बनेको छ, जहाँ मौसम परिवर्तनसँगै विभिन्न समस्या आउने गर्छन्। जाडोयाममा चिसो बढ्दै जानु र चिसोसँगै प्रदूषण बढ्दै जाँदा कम्तीमा जोखिमयुक्त ठाउँमा रहेका मानिसहरूले सकेसम्म फ्लूको खोप लगाउने, दमका बिरामी र बालबालिकालाई विशेष हेरचाह गर्ने, आफ्नो वरिपरि सरसफाई गर्ने, न्यानो कपडा लगाउने, जाडोमा कोरोना भाइरसको थप जोखिमबाट बच्न समयमै खोप लगाउने, वातावरण प्रदूषणबाट बच्न काम भए मात्र घर बाहिर निस्किने, तातो पेय पदार्थ पिउने, अनिवार्य मास्कको प्रयोग गर्ने, यदि बढी नै समस्या भए नजिकको स्वास्थ्य संस्थामा जाने, यस्ता यस्ता कुराहरूमा स्थानीय सरकारले समेत विशेष ध्यान दिन जरुरी छ।
इन्द्र नारायण श्रेष्ठको सुझाव छ, चिसो पदार्थ सेवन नगर्ने, न्यानो कपडा प्रयोग गर्ने, बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क र पन्जा अनि आँखा पुरै छोपिने गरी चस्माको प्रयोग गर्न सकिन्छ भने आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले आफ्नो गच्छेले भ्याए अनुसारको सहयोग गर्ने हो भने पनि आफू पनि जोगिन सकिन्छ र अरूलाई पनि जोगाउन सकिन्छ।
वेदप्रसाद पौडेल भन्छन्, हामी गाउँको किसानलाई जाडो भएको त्यति अनुभव नै हुँदैन, किनकि जाडोको औषधि नै हाम्रो काम हो।
ट्विटरमा बलराम जोशी लेख्छन्, गरिब, विपन्न, विकट र विपत्तिमा रहेका नागरिकका लागि यो नियति नै हो। हुनेले खाला, तर हुँदा खानेका लागि हिउँद काल नै हो। यसबाट जोगिन झोलिलो खानेकुरा खाने र न्यानो लुगा लगाउने हो।
अब एउटा समाचार संक्षेपमा। निर्वाचन आयोगले विभिन्न राजनीतिक दलहरूको महाधिवेशनमा सार्वजनिक पदमा बहाल शिक्षक, कर्मचारी तथा प्राध्यापकहरू समेत महाधिवेशन प्रतिनिधि चयन भएका विवरणप्रति ध्यानाकर्षण भएको भन्दै त्यसो नगर्न र नगराउन आग्रह गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 अनुसार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेका व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने व्यवस्था स्पष्ट रहेको आयोगद्वारा मंगलबार जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। राजनीतिक दलले पनि त्यस्तो सार्वजनिक पदमा बहाल रहेका व्यक्तिलाई दलको सदस्य बनाउन नमिल्ने प्रष्ट व्यवस्था रहेको उसले जनाएको छ। ती व्यवस्था पालना गर्न र गराउन उसले निर्देशन दिएको छ। यदि ती निर्देशन बमोजिम नगरी दलको सदस्यता वितरण र पदाधिकारी चयन गरिएको पाइएमा सम्बन्धित दलका त्यस्ता पदाधिकारीहरूको विवरण आयोगबाट अद्यावधिक नहुने आयोगले चेतावनी दिएको छ। केही समयभित्रै नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, माओवादी जस्ता दलहरूको महाधिवेशन हुँदै गर्दा आयोगको यस्तो निर्देशन आएको छ।
आज मंगलबार सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृङ्खला विकल्प अन्तर्गत अब प्रस्तुत छ यो रिपोर्ट।
मार्केट खोज्नु सकियो अनि बिक्री गर्न सकियो भनेपछि आम्दानी चाहिँ छ। जाडो सुरु भएपछि चाहिँ अहिले लगभग माग बढिरहेको छ, पोखरा बुटोलसम्म पनि गइरहेको छ।
चल्लाहरूलाई जति ठाउँ चाहिने हो यो कालिजलाई त मिल्दैन, त्यसको लागि चाहिँ छुट्टै मापदण्ड तयार गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्ने अवस्था छ।
सरकारले व्यावसायिक कालिज पालनलाई अनुमति दिएपछि यस व्यवसायप्रति मानिसहरूको आकर्षण बढ्दै गएको छ। विदेशबाट फर्किएका तथा सेवानिवृत्त भएकाहरू पनि कालिज पालनलाई आफ्नो व्यवसाय बनाउने तर्फ उन्मुख भएको देखिन्छ। यस्तै मध्येका एक हुन् म्याग्दीको बेनी नगरपालिका 2 फापरखेतका नवीन घिमिरे। गत वर्ष 20 लाख भन्दा बढीको लगानीमा उनले कालिज पालन सुरु गरेका छन्। भारतीय सेनाबाट अवकाश प्राप्त सैनिक घिमिरेले परिवारको सहयोग र आफ्नो मेहनतले व्यवसाय थप बढाउने सोच बनाएको बताएका छन्। तर सरकारी अधिकारीहरू भने नीतिगत व्यवस्था भए पनि कार्यविधि नबन्दा केही समस्या रहेको बताउँछन्। सकारात्मक कार्यको चर्चा गरिने विकल्पको बाटोमा उनै घिमिरेको प्रयासको चर्चा गर्दैछिन् बागलुङबाट रविना बोहरा आफ्नो यो रिपोर्टमा।
म्याग्दीको बेनी नगरपालिका 2 फापर खेतका नवीन घिमिरे भारतीय सेनाबाट अवकाश प्राप्त सैनिक हुन्। अहिले उनी पनि कालिज पालनमा सक्रिय बनेका छन्। सेवानिवृत्त भएपछि आफ्नै ठाउँमा बाँझो रहेको जग्गा जमिनको सदुपयोग गर्दै कालिज पालन गर्ने सोच बनाएको घिमिरेले बताए। गत वर्ष रन्जिला कृषि तथा पशुपन्छी फार्म दर्ता गरेर व्यावसायिक पालन सुरु गरेका घिमिरेको फार्ममा अहिले 600 बढी रिङनेट जातका कालिजहरू हुर्किरहेका छन्। मासुको लागि भाले कालिजको संख्या बढाउने र ह्याचिङ मेसिन राखेर आफै चल्ला उत्पादन गर्ने उनको योजना रहेको बताएका छन्।
मार्केट हो, मार्केट खोज्नु सकियो अनि बिक्री गर्न सकियो भनेपछि आम्दानी चाहिँ छ। कुरो अबको सोच भनेको चाहिँ गाउँमै मैले चाहिँ अब ह्याचिङ मेसिनहरू राखेर गाउँबाटै आफै उत्पादन गरेर चाहिँ गाउँमा वितरण गर्ने। जाडो सुरु भएपछि चाहिँ अहिले लगभग माग बढिरहेको छ, पोखरा बुटोलसम्म पनि गइरहेको छ।
17 वर्ष भारतीय सेनामा काम गरेर अवकाशपछि सुरु गरेको व्यवसायबाट आमदानी समेत लिन थालिसकेको उनले बताए। 20 लाख भन्दा बढीको लगानीमा झण्डै 7 रोपनी क्षेत्रफलमा घेराबार गरी कालिजको खोर बनाएका छन्। उनका अनुसार यहाँ उत्पादन भएका कालिज छिमेकी जिल्लाहरूसँगै पोखरा बुटवलसम्म जान्छ। चिसो मौसम सुरु भएकाले यसको माग समेत बढ्न थालेको भन्दै प्रति गोटा कालिज 3500मा बिक्री गर्दै आएको बताए।
नेपाल सरकारले मान्यता दिइसक्यो भन्ने चाहिँ मैले बुझिराखेको थिएँ। आफ्नो पैतृक चाहिँ पाखो बारीहरू थियो, ब्रोइलर चाहिँ मैले पोखराबाट लिएँ। अनि मैले सुरुमा 3500 रुपियाँ गोटा बिक्री गर्न सुरु गरेँ। धेरै नै घाटा चाहिँ छैन यसमा चाहिँ होइन।
कालिजको लागि प्रोटिनयुक्त दानासँगै मकै, गहुँ, कोदो खुवाउने गर्छन्। त्यसका साथै हरियो भुइँ तथा डाले घाँसबाट पनि कालिजलाई दानाको व्यवस्थापन गरेको उनको भनाइ छ। उनले स्थानीय 3 जनालाई पनि रोजगारी दिएका छन्। परिवारको सहयोग पनि छ। उनका बुवा मिनबहादुर घिमिरे।
हेरदेख गर्ने, दाना पानी हाल्छ नि, त्यही हो। सबैले पालेको हामीले पनि पाले हुन्छ भनेर। दुःख त दुःख छ नि, घन्टा घन्टामा उठ्नुपर्छ, त्यसलाई हेरदेख गर्नुपर्छ। बाघ आउँछ, उता स्यालहरू आउँछ, उता बन्दुरालो आउँछ, त्यो हेरिराख्नुपर्छ नि।
उनी जस्तै व्यावसायिक कालिज पालन गर्नेको संख्या क्रमशः बढ्दै गएको छ। फ्रान्स, युके लगायतका स्थानमा घरपालुवाको रूपमा पालिने कालिजलाई नेपालमा चल्ला उत्पादनको लागि अण्डा र हुर्क्याउनको लागि चल्लाहरू आयात हुँदै आएको पशु सेवा विभाग अन्तर्गतको आयात निर्यात सिफारिस समितिको कार्यालयले जनाएको छ। नेपालका जंगलमा पाइने कालिज नभई विदेशमा घरपालुवाको रूपमा पाइने कालिज पालनको लागि नेपाल सरकारले अनुमति दिएको भन्दै वर्षेनी 2 लाख भन्दा बढी अण्डा र 80,000 को हाराहारीमा चल्ला आयात हुने गरेको कार्यालयका प्रमुख सीता रिजालले बताइन्।
चल्लाहरूलाई जति ठाउँ चाहिने हो यो कालिजलाई त मिल्दैन, त्यसको लागि चाहिँ छुट्टै मापदण्ड तयार गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्ने अवस्था छ। नेपालमा पाइने कालिज होइन यो, डोमेस्टिकेटेड कालिज चाहिँ जङ्गली कालिज होइन।
पशु सेवा विभागका अनुसार नेपालमा 21वटा फार्महरू मात्रै व्यावसायिक कालिज पालनको लागि दर्ता भएको छ। सरकारले नीतिगत व्यवस्थाका साथ कालिज पालनलाई अनुमति दिए पनि त्यसको मापदण्ड र कार्यविधि नबन्दा फार्म सञ्चालन तथा नियमनमा समस्या देखिएको बताइएको छ।
त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् रविना बोहरा। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।